हेलो नमस्ते गाइज, म जीवन भुजेल, म बस्ने घर हो यो चाहिँ। यही भ्लग मार्फत म बस्ने घरको भिडियो क्लिप सानो देखाइरह गइराखेको छु र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भिडियो हेरिसकेर। म चाहिँ म बस्ने घरतर्फ लागिराखेको छु। यो चाहिँ सानो घर हो, हेर्दा सानो चिटिक्क छ। यो एक्ज्याक्ट रोमानियामा हो। यो रोमानियामा चाहिँ बाहिरबाट हेर्दा यस्तो देखिए पनि भित्र राम्रै हुन्छ। यो मेरो साइकल हो, विगत 2 वर्षदेखि यही साइकल चलाइराखेको छु र म चाहिँ रोमानिया आएको पनि 6 वर्ष कम्प्लिट हुन लाग्यो, अब 2-3 महिना मात्रै बाँकी छ। यो म माथिल्लो तलामा बस्छु र म एक्लै बस्दै आइरहेको छु विगत 4-5 महिना अगाडिदेखि। यो चाहिँ एसीको यो भयो र मेरो घरको ढोका खुल्लै छ। म एन्ट्री भएँ। यो चाहिँ सुरुमा एन्ट्री हुने बित्तिकै मेरो किचन आउँछ। किचन यस्तो छ, सानो छ किचन, माथिहरू सामानहरू राख्ने हो र यस्तो यस्तै छ। ग्यास चुलो यस्तो छ, सानो छ ग्यास चुल्हा। र यहाँ चाहिँ ग्यास रोमानियामा चाहिँ यस्तो पाइपबाट आउँछ, कुनै सिलिन्डरहरू हुँदैन। अनि कुकर चाहिँ नेपालबाटै ल्याएको हो। यस्तो यस्तै छ किचनमा, खास केही छैन। आलु टमाटर प्याज मसलाहरू यस्तो यस्तै छ, खोर्सानीहरू र थालहरू यस्तो छ, यस्तै यस्तै हो। अनि मसलाहरू चाहिँ यता छ, खात्राङ कुटुङ छ। अनि जाड गर्मीको लागि एसी छ, घडी छ, मेरो कपडा झुन्ड्याउने ह्याङ्गर भयो। यो टेबल हो। सुरुमा यो माइक्रोवेभ छ, खोर्सानी म आफैले फलाएको हो, भर्खरै बाहिर देख्नुभयो होला, बाल्टीमा फलाएको हो। पानी तताउने केटली, रिमोट एसीको, माइक्रोवेभ र सानो फ्रिज छ, बसी खाने टेबल छ, 4टा कुर्सी छ, एउटा ल्यापटप छ, साथीले दिएको गिफ्ट हो रोमानियाको। ओखर छ, ओखर फुटाइ खाने हो, ओखर रोमानियामा प्रशस्तै पाइन्छ। यस्तो छ। यो चाहिँ जाडोमा रुम तताउनको लागि युज गरिन्छ, तातो पानी र ग्यासको कनेक्सनबाट हुन्छ यो चाहिँ। र मेरो बेडरुम चाहिँ यस्तो छ, बेडरुममा पनि छ रुम तताउनको लागि। अनि म सुत्ने बेड चाहिँ यो हो, यस्तो छ, खास ठिकै छ। 6 वर्षदेखि कन्टिन्यू यही बेडले साथ दिइराखेको छ। भगवान्को कृपाले गर्दाखेरि अहिलेसम्म राम्रै छ। उता टिभी छ, कुर्सी छ, यो अर्को एउटा सिङ्गल बेड छ, यो चाहिँ खाली हो। र कपडा राख्नुको लागि दराज छ, दुईटा छ जोडिएको, दराज पनि देखाइदिन्छु म। यो चाहिँ मेरो कपडाहरू हुन्, कपडा मस्तै छन्। अनि यस्तो छ, यो खाली हो, यहाँ खास कपडाहरू झुन्ड्याउने हो ह्याङ्गर छ। अनि तल लगेजमा पनि छ कपडा, माथि नअटेर मस्तै छ। यो चाहिँ अलिक इम्पोर्टेन्ट कपडाहरू चाहिँ लगेजमा छ, फोहोरहरू लाग्छ भनेर। अनि यस्तो छ, कपडाहरू धेरै छन्। अनि अर्को पनि छ दराज, अर्को दराज पनि देखाइदिन्छु। दराज यो यस्तो हो। यहाँ माथि अर्को लगेज छ, त्यसलाई सेफ्टीका साथ फेरि नेपाल फर्किँदा त्यसैलाई लानुपर्छ भनेर प्लास्टिकले कभर गरेर राखेको छु। यो भयो जाडोको लागि लुगाहरू। अनि यस्तै यस्तै छ। साइकलको पम्प छ। यो चाहिँ यहाँ चाहिँ रोमानियामा प्लास्टिकहरू चाहिँ खाइसकेपछि राख्ने, फेरि रिसाइकल गरेर पैसा एक्सचेन्ज गर्ने भनेर थुप्रै भइसकेको छ। साट्न जानु छ। अब टोयलेट बाथरुम पनि यहीँ एट्याच छ, सानो भए पनि सबै यहीँ राम्रै छ व्यवस्था। युरोपको फेसिलिटीहरू राम्रै छ, मेरो मात्रै होइन प्राय सबैकै राम्रै हुन्छ। अनि यो हात सात धुने ठाउँ हो, यो टोयलेट भयो होइन। अनि यस्तो छ, पानीहरू नुहाउने ठाउँ यहाँ छ, यसरी नुहाउने हो। अनि मैले मिहिनेत गरेर यो जाडोमा खोर्सानी मर्छ भनेर भित्र ल्याएर राखेको छु, त्यही पनि चाउरी परिसकेको छ, सुकिसकेको छ खोर्सानी त। यो फेरि अर्को साल पनि बचिएछ भने त फेरि हाँगा लाउँछ कि मर्दैन कि भनेर राखेको हो। यो वासिङ मेसिन हो। अनि माथिहरू यस्तो यस्तै छ। अब कस्तो लाग्छ, ऐना छ, ठुलो ऐना छ, मलाई पनि देख्नुभयो होला होइन। ऐना छ, राम्रो छ, ठुलो छ। यहाँ चाहिँ टिस्यु पेपर युज गरिन्छ, पानी युज गरिँदैन। यो युरोपमा सबैतिर पानी हुन्छ, टोइलेटमा एट्याच गरेको हुन्छ, यहाँ पानी फ्लस मात्रै हुन्छ। ल गाइस, यति भन्दै म मेरो यो छोटो भ्लग यहीँ एन्ड गर्छु। के कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। म आगामी दिनहरूमा बाहिरको राम्रो राम्रो दृश्यहरूको पनि भ्लगहरू गरेर यही च्यानलमा लगाउनेछु। राम्रो गर्ने प्रयासमा छु। साथ सपोर्टको खाँचो छ हजुरहरूको, सहयोग गरिदिनु होला। धन्यवाद, बाई।